को राजा? के कुकुर सिरानीमा हालेर सुत्ने पारस शाह हो कि? हामीले चिहानमा पुरिसकेको राजतन्त्र फर्केर आउने कुरा विज्ञान विरोधी कुरा हुन्छ। त्यसैले राजावादीहरू बलिया भएको देखिँदैन, बलियो बनाउन आवश्यक छैन। हामीलाई समस्या त ज्ञानेन्द्र शाहभन्दा पनि केपी ओली छन्। व्यवस्थाको प्रमुख हुने, व्यवस्था विरोधी गतिविधि गर्ने प्रत्यक्षदर्शी ज्ञानेन्द्र शाह, जसलाई हत्यारा थाहा छ, उसले अहिलेसम्म हत्यारा पनि भन्दैन, ऊ म हुँ पनि भन्दैन। कुनै पनि निर्वाचन परिणामलाई हेर्दा राजावादीहरू बढेको देखिँदैन, घटेको चाहिँ देखिन्छ। होइन, 79मा त एमाले ल्याएको, राजेन्द्र लिङ्गदेन ल्याए पनि अथवा ज्ञानेन्द्र शाही ल्याए नि। दुनियाँका राजाहरू कि मारिएका छन् कि विदेश लखेटेका छन्। नेपालमा त हामीले नारायणटीबाट नागार्जुन पठाएर सुरक्षा दिएर सेवा सुविधा दिएर होइन आनन्दले राखेको हो नि त, सेतो हात्ती पाले चाहिँ पालेर राखिया छ। त्यस कारणले राजाका मतियारहरू पनि यी छन्, निर्वाचनमा आएका छन्, सदनमा पनि छन्। यस अर्थमा हामीले भर्खरै निर्वाचन नै हो, अब जनताको अभिमत मापन गर्ने थलो निर्वाचन हो। भर्खरै निर्वाचन 2 वर्ष अगाडिको निर्वाचनमा 14 सिटसहित राजावादीहरूको उपस्थिति सदनमै छ। यो गएको उपनिर्वाचनमा कहीँ पनि सायद 100 भोट कटिया देखिँदैन हो। पत्रकार महासङ्घको निर्वाचनमा कहीँ उपस्थिति देखिँदैन। भनेपछि हामीले हेर्ने भनेको अभिमत, जनताको अभिमत भनेको निर्वाचनमा अभिव्यक्त हुने गर्छ। त्यस कारण निर्वाचनमा हेर्दाखेरि नै राजावादीहरू बलिया भएको देखिँदैन, बलियो बनाउन आवश्यक छैन। हामीलाई समस्या त ज्ञानेन्द्र शाहभन्दा पनि केपी ओली छन्। व्यवस्थाको प्रमुख हुने, व्यवस्था विरोधी गतिविधि गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी गतिविधि, अलोकतान्त्रिक, स्वेच्छाचारी, निरङ्कुश गतिविधि गरेर होइन, गैर जिम्मेवार गतिविधि गरेर अपारदर्शी गतिविधि गर्ने पात्र केपी ओली हो। अहिले खतरा सङ्घीय लोकतान्त्रिक गणतन्त्र खतरामा कहीँ छ भने ओलीबाट छ। किनभने उनी त अलिक स्वेच्छाचारी, अलोकतान्त्रिक, असंवैधानिक गतिविधि सञ्चालन गरिरहेका छन्। यो गएका 8 महिनामा सरकार सञ्चालन तपाईँले देख्नुहोस् कि अहिले समस्या चाहिँ सरकार सञ्चालनमा छ, नेतृत्व प्रदानमा छ, व्यवस्थापनमा छ, व्यवस्थामा होइन। जनताले व्यवस्थामाथि प्रश्न उठाएका छैनन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र विकल्प चाहिँ समाजवाद हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै हुन्छ। अहिले निरङ्कुश राजतन्त्र कल्पना पनि गर्न सकिँदैन। जसले राजाको बारेमा व्याख्या गरेका को राजा, को राजा भन्नुहोस् त, को होइन, को के कुकुर सिरानीमा हालेर सुत्ने पारस शाह हो कि होइन? आफ्नो दाजुको सपरिवार हत्या हुँदा प्रत्यक्षदर्शी ज्ञानेन्द्र शाह होइन? दरबार हत्याकाण्डमा वीरेन्द्रको वंशनाश हुँदाखेरि प्रत्यक्षदर्शी ज्ञानेन्द्र शाह, जसलाई हत्यारा थाहा छ, उसले अहिलेसम्म हत्यारा पनि भन्दैन, ऊ म हुँ पनि भन्दैन। भनेपछि ऊ ज्ञानेन्द्र शाहको बहस गर्ने, त्यसपछि पारस शाहको कुरा गर्ने कुरा त त्यो अनैतिक पनि हुन्छ, अवैज्ञानिक पनि हुन्छ। हामीले चिहानमा पुरिसकेको राजतन्त्र फर्केर आउने कुरा विज्ञान विरोधी कुरा हुन्छ। त्यस कारणले गर्दा अहिले जो उठिरहेको गणतन्त्र विरोधी गतिविधि भनिएको छ, यी हिजो पनि गणतन्त्र विरोधी थिए। हिजो गणतन्त्रको मुद्दा, गणतन्त्र नारा लाग्दै गर्दा निरङ्कुश राजतन्त्र मतियारले त कि जेल हाल्थे कि फाँसीमा चढाउँथे हो। तिनै मान्छेहरू मारिएका छैनन्, अहिले पनि सडकमा छन्, आफ्ना कुरा राख्छन्। तर के छ भने नेपालको सन्दर्भमा पछिल्लो मैले भने यो पत्रकार महासङ्घको निर्वाचन, अब सोभियो विद्या निर्वाचन आउँदैछ, कुनै पनि निर्वाचन परिणामलाई हेर्दा राजावादीहरू बढेको देखिँदैन, घटेको चाहिँ देखिन्छ। होइन, 79मा त एमाले ल्याएको, राजेन्द्र लिङ्गदेन ल्याए पनि अथवा ज्ञानेन्द्र शाही ल्याए नि, तपाईँलाई चाहे अर्को धवल शमशेर ल्याए नि, किन एमाले राप्रपाको त चाहिँ अब गठबन्धन भएको थियो, गठबन्धनबाट आएको मत त हो। तर एक्लो राजावादीहरू चाहिँ संसदमा पस्न सक्ने अभिमत हामीले देख्दैनौँ। यस कारणले गर्दा यदि छ भने 84को चुनावमा जाने, ज्ञानेन्द्र शाह नै उठ्ने होइन, जनताले मध्ये दुई तिहाई बहुमत आयो भने त दुई तिहाई बहुमत आएपछि संविधान संशोधन गर्न पाइन्छ, पाइन्छ नि हो। संवैधानिक प्रक्रियाबाट जाने कुरामा सबै स्वतन्त्र छन्, तर संवैधानिक गतिविधिभन्दा बाहिरबाट अराजक गतिविधिलाई नियन्त्रण गर्नुपर्छ भन्ने मान्यता हाम्रो छ। धन्यवाद।